हामी हेटौंडा पत्रकारिता पुरस्कार एवं अवार्ड तथा विविध सांस्कृतिक कार्यक्रमको औपचारिक उद्घाटन गर्ने क्रममा रहेका छौँ। नेपाली दूतावास युएईका कार्यवाहक राजदूत लगायतका अन्य व्यक्तित्वहरू हाम्रो साथमा हुनुहुन्छ। यस दीप प्रज्वलन गरे सँगसँगै कार्यक्रमको उद्घाटन हुँदैछ। यसपटक जोरदार ताली यहाँहरूको सबैको तर्फबाट। र सँगसँगै हामी स्मारिका पनि विमोचन गर्ने क्रममा रहेका छौँ। हेटौंडा पत्रकारिता पुरस्कार तथा सांस्कृतिक कार्यक्रमलाई नै मध्यनजर बनाएर आयोजकले स्मारिका पनि निकालेको छ। यो स्मारिकाको विमोचन कार्यवाहक राजदूत लगायत अन्य विशेष व्यक्तित्वहरूको हातबाट हामी यही स्टेजमा गर्दैछौँ। म स्मारिका लिएर आउन स्वयंसेविका बहिनीहरूलाई आग्रह गर्दछु। प्रकाश कोइराला सर भर्खरै आइपुग्नु भएको मैले जानकारी पाएको छु। यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्दछु। अघि हेटौंडा जर्नलिजम अवार्ड 2018 आयोजक न्यू मिडिया एकाडेमी प्राली हेटौंडा, सहकार्य प्रदेश नम्बर 3 एकता समाज युएई, स्थान क्लब एभरेस्ट अस्ट्रेलिया होटल। यहाँ अहिले हामी रहेका छौँ। यो स्मारिकाको विमोचन हुँदैछ। एकपटक जोरदार तालीसँगै यो विमोचन कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। फोटो खिच्दा पछाडिको साथीहरूलाई पनि नछेकियोस्। धेरै जसो पत्रकार साथीहरू हुनुहुन्छ विभिन्न सञ्चार माध्यमबाट आउनुभएको यस कार्यक्रममा, किनकि पत्रकारहरूकै कार्यक्रम हो यो। हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो विमोचनको लागि। लिएर जान सक्नुहुन्छ तपाईँहरूले आफ्नो विमोचन गरेको प्रति। प्रज्वलित गरेर भइसकेको छ भने स्मारिकाको पनि विमोचन हामीले गरिसकेका छौँ। अब हामी अवार्ड प्रदान एवं सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ गीत सङ्गीतको लागि? अशोक दर्जी अहिले सर्वाधिक चर्चित बाल कलाकार केही क्षणपछि स्टेजमा आउनुहुनेछ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो गीत प्रत्यक्ष रूपमा अशोक दर्जीले आज यहाँ प्रस्तुत गर्नुहुनेछ। र साथमा चङ्क बुढाथोकी चर्चित सङ्गीतकार नेपालका उहाँ पनि आउनुहुनेछ। अब हामी क्रमशः अवार्ड प्रदान गर्ने यो क्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। सबैलाई धेरै धेरै धन्यवाद। म स्पेसल समीरजी।